साथीहरू, कन्जन्क्टिभाइटिस अर्थात् आँखा पाक्ने रोग। यो भिडियोमा चाहिँ हामीले मोटामोटी रूपमा चाहिँ भाइरल कन्जन्क्टिभाइटिसको बारेमा कुराकानीहरू गरेको थियौँ आजभन्दा एक वर्ष अगाडि है त। सो आजको यो भिडियो चाहिँ यसैको पार्ट 2 हुन आउँछ। अर्थात् हाम्रो जुन आँखा पाक्ने रोग छ नि त्यो भाइरसको कारणले मात्रै हुन्न, मोटामोटी रूपमा चाहिँ धेरैजसो 70-80% त भाइरसको कारणले गर्दा नै हुन्छ है त। सिजनमा अब हिजो आज देखिन्छ हैन। र यसको साथसाथै चाहिँ हामीले चाहिँ के पनि भुल्न हुन्न भनेपछि चाहिँ कन्जन्क्टिभाइटिस चाहिँ हाम्रो ब्याक्टेरियाको कारणले गर्दा पनि हुन्छ र अर्को छ हाम्रो एलर्जिक कन्जन्क्टिभाइटिस पनि हुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामीले मोटामोटी रूपमा चाहिँ यो आँखा पाक्ने रोग कन्जन्क्टिभाइटिस के कस्ता कारणले हुँदो रहेछ, के के गर्दा हुँदो रहेछ र यसमा चाहिँ के के हुँदो रहेछ, यो सम्पूर्ण कुराकानीहरू चाहिँ आज म हजुरहरूलाई छोटो मिठो गएका भिडियोहरू बुझाएको जस्तै बुझाउन कोसिस गर्छु है त। साथीहरू, कन्जन्क्टिभाइटिस बुझ्नभन्दा पहिले यो बुझौँ कि कन्जन्क्टाइभा भनेको के हो। कन्जन्क्टाइभा भनेको जुन हाम्रो आँखाको सबभन्दा बाहिरी भाग हुन्छ हैन, आँखालाई सबभन्दा बाहिरी भागमा छोप्ने जुन पर्दाको नाम छ त्यो के हो, कन्जन्क्टाइभा हो। अब त्यही कन्जन्क्टाइभाको इन्फ्लामेसन भयो, सङ्क्रमण भयो भने हामी चाहिँ त्यसलाई के भन्छौँ, कन्जन्क्टिभाइटिस भन्छौँ है त। अब चाहिँ हामी यो बुझौँ कि के कस्ता कारणले गर्दा चाहिँ हाम्रो जुन आँखाको जुन त्यो छोप्ने पर्दा छ त्यसको के भन्छ, सङ्क्रमण हुन्छ है त। ल अब चाहिँ हामी बुझौँ। आज हाम्रो चर्चाको विषय छ कन्जन्क्टिभाइटिस है त। मोटामोटी रूपमा हाम्रो आँखाको बाहिरी पर्दाको सङ्क्रमण है त, कन्जन्क्टिभाइटिस। यसलाई चाहिँ बेसिकली चाहिँ bright red congestion of conjunctiva भनेको छ। र अब यो चाहिँ के के कारणले गर्दा हुँदो रहेछ त्यो बुझौँ है त। यो चाहिँ हाम्रो के के कारणले गर्दा हुँदो रहेछ भने यो चाहिँ हुँदो रहेछ सुरुमा चाहिँ हाम्रो ब्याक्टेरियाको कारणले गर्दा हुँदो रहेछ है त, जसलाई चाहिँ हामी के भन्छौँ, ब्याक्टेरियल कन्जन्क्टिभाइटिस भन्छौँ। त्यसरी अर्को के कारणले गर्दा हुँदो रहेछ, यो हुँदो रहेछ भाइरसको कारणले गर्दा, जसलाई चाहिँ हामी के भन्छौँ, भाइरल कन्जन्क्टिभाइटिस भन्छौँ। त्यस्तै अर्को हुँदो रहेछ हाम्रो एलर्जीको कारणले गर्दा हुँदो रहेछ, जसलाई चाहिँ हामीले के भन्छौँ, एलर्जिक कन्जन्क्टिभाइटिस भन्छौँ है त। अब ब्याक्टेरियाको बारेमा बुझौँ। यो ब्याक्टेरियामा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ सुरुमा त छ एक्युट होइन, एक्युट ब्याक्टेरिया होइन। एक्युट कसले गराउँछ भनेपछि चाहिँ यो चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ दुईवटा छ, एउटा चाहिँ बच्चामा गराउने है त, अर्को चाहिँ हाम्रो कसमा गराउने चाहिँ एडल्टमा गराउने, वयस्कमा गराउने। बच्चामा कुन कुन ब्याक्टेरियाले गराउँछ भनेपछि मोटामोटी रूपमा छ होइन, यसमा इम्पोर्टेन्ट के छ भनेपछि एउटा छ स्ट्रेप्टोकोकस न्युमोनी भन्ने ब्याक्टेरिया छ है त। त्यस्तै गरी अर्को के छ भनेपछि चाहिँ हेमोफाइलस इन्फ्लुएन्जा भन्ने ब्याक्टेरिया छ है त। यसले चाहिँ के गर्छ भने चाहिँ बच्चा बच्चाले चाहिँ के गर्छ भने चाहिँ कन्जन्क्टिभाइटिस गराउँछ। त्यस्तै गरी हाम्रो एडल्टमा चाहिँ कुन छ ब्याक्टेरिया भनेपछि चाहिँ स्ट्याफाइलोकोकस अरियस भन्ने छ है त। यसले चाहिँ के गर्छ भने चाहिँ वयस्क मान्छेमा कन्जन्क्टिभाइटिस गराउँदो रहेछ। त्यस्तै गरी अर्को छ एक्युट पछि अर्को आउँछ हाइपर एक्युट। यो भनेको चाहिँ एकदमै छिटो छिटो एकदमै ऱ्यापिडली कन्जन्क्टिभाइटिस गराउने है त, आँखाको सङ्क्रमण गराउने। त्यो ब्याक्टेरियाको नाम के हो भनेपछि चाहिँ निजेरिया गोनोरी भन्ने ब्याक्टेरिया छ है त। यो भनेको एकदमै छिटो एकदमै धेरै दुःख दिन्छ यसले है त, निजेरिया गोनोरी। यसले चाहिँ एकदम छिटो कन्जन्क्टिभाइटिस गराउँछ है त। जुन त्यो आँखाको सङ्क्रमण जुन हुने समय जुन हुन्छ त्यो छिटो छिटो हुन्छ, ऱ्यापिडली हुन्छ र एकदमै डेन्जर पनि हुन्छ है त। त्यस्तै गरी अर्को हुन्छ क्रोनिक, यो चाहिँ अलि लामो समय लगाएर चाहिँ आँखाको होइन सङ्क्रमण गरिराख्ने। यसमा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ एउटा ब्याक्टेरियाको नाम छ जसको नाम के छ, क्ल्यामाइडिया छ है त। हो, यस्तो यस्तो ब्याक्टेरियाले चाहिँ होइन हाम्रो चाहिँ के गरेको हुन्छ, ब्याक्टेरियल कन्जन्क्टिभाइटिस गराइराखेको हुन्छ। यो चाहिँ ब्याक्टेरियाको नाम हो है त। त्यस्तै गरेर अब जाउँ हामी भाइरस होइन, भाइरल कन्जन्क्टिभाइटिस। अब भाइरल कन्जन्क्टिभाइटिसमा अब हामीले बुझ्नुपर्ने के छ भनेपछि सुरुमा त हाम्रो आउँछ केराटो कन्जन्क्टिभाइटिस, जसलाई चाहिँ हामीले के भन्छौँ, इकेसी भन्छौँ है त।
इन्डेमिक।
यो लगाउँछ हाम्रो एडिनो भाइरसले लगाउँछ। कसले लगाउँछ अरे, एडिनो भाइरसले लगाउँछ। एडिनो भाइरसमा पनि 8, 19, 37 है त। यसले चाहिँ के लगाउँछ अरे, भाइरल कन्जन्क्टिभाइटिस लगाउँछ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो होइन, अर्को चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ एक्युट हेमोरेजिक कन्जन्क्टिभाइटिस हुन्छ। यो लगाउँछ हाम्रो इन्टेरो भाइरस भन्ने हुन्छ, इन्टेरो भाइरस 70ले लगाउँछ। त्यस्तै गरी अर्को हाम्रो चाहिँ के हुन्छ भने चाहिँ होइन, हाम्रो चाहिँ एङ्गुलर कन्जन्क्टिभाइटिस हुन्छ, एङ्गुलर कन्जन्क्टिभाइटिस हुन्छ। यो एङ्गुलर कन्जन्क्टिभाइटिस कसले लगाउँछ भनेपछि एउटा ब्याक्टेरियाको नाम छ जसको नाम के छ भनेपछि चाहिँ म यहाँ तल लेखिदिन्छु। यसको नाम के छ भनेपछि चाहिँ मोरेक्जेला एक्जेनफिल्ड ब्यासिलस भन्ने छ है त। यसले चाहिँ के लगाउँदो रहेछ, एङ्गुलर कन्जन्क्टिभाइटिस लगाउँदो रहेछ। त्यसै गरी अर्को के पनि बुझ्नुहोस् भनेपछि चाहिँ होइन सानसाना बच्चाहरूलाई होइन जो चाहिँ के भन्छ, एउटा टर्म छ क्या, यो पनि भनिदिइहाल्छु, जसको नाम के छ भने चाहिँ अप्थ्याल्मिया न्युनेट्रम छ। यो भनेको के हो भने चाहिँ कुनै बच्चा जन्मिएको 4 हप्ता समयसम्म चाहिँ होइन आँखाको इन्फेक्सन भयो, आँखामा इन्फ्लामेसन भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, अप्थेल्मिया नियोनेटरम भन्छौँ। तपाईँ फिगरमा पनि देख्दै हुनुहुन्छ। यसलाई चाहिँ मोटामोटी रूपमा नियोनेटल कन्जन्क्टिभाइटिस पनि भन्छ है त। नियोनेटल कन्जन्क्टिभाइटिस यो चाहिँ बेसिकली के छ भने चाहिँ बच्चा जन्मिएको 4 हप्तासम्म कुनै पनि आँखाको इन्फेक्सन भयो अनि सङ्क्रमण भयो भने हामी त्यसलाई के भन्छौँ, अप्थेल्मिया नियोनेटरम भन्छौँ र मोटामोटी रूपमा नियोनेटल कन्जन्क्टिभाइटिस हुन्छ। यसमा चाहिँ के छ भनेपछि चाहिँ होइन लेस देन 24 आवरमा चाहिँ हाम्रो केमिकल कन्जन्क्टिभाइटिस हुन्छ होइन, केमिकलको कारणले गर्दा चाहिँ आँखाको सुजन हुन्छ। त्यस्तै गरी हाम्रो 2 देखि 4 दिनमा चाहिँ यो चाहिँ होइन आँखाको इन्फेक्सन भयो भने चाहिँ हामी त्यसलाई होइन गोनोकोकसले गर्दा लागेको हो भनेर सस्पेक्ट गर्छौँ। त्यस्तै गरी होइन हाम्रो 5 देखि 14 दिन भयो भने चाहिँ यसलाई भन्छ हामी क्लाइमेडियाले लागेको हुनसक्छ है त। त्यस्तै मोटामोटी रूपमा अलि एचएसभी भन्ने छ, हर्पिस सिम्प्लेक्स भाइरस, तर बेसिकली मोटामोटी रूपमा यी तिनवटा चाहिँ प्रमुख कारण छ जसले चाहिँ के गराउँछ हाम्रो अप्थेल्मिया नियोनेटरम गराउँछ है त। यो भयो हाम्रो भाइरसको कारणले गर्दाखेरि लाग्नेहरू रहेछ। त्यस्तै अर्को यसमा पनि के बुझ्नुहोस् भने चाहिँ एउटा अर्को रोग छ जसको नाम के छ, ट्र्याकोमा छ। यो पनि एकदमै होइन इन्फेक्सनको कारण आँखाको सङ्क्रमण हो जसले गर्दा चाहिँ म्याक्सिमम् ब्लाइन्डनेस भइरहेको हुन्छ होइन। यो ट्र्याकोमा पनि कसले लगाउँछ भने चाहिँ यो लगाउँछ हाम्रो क्लाइमेडियाले लगाउँछ, क्लाइमेडिया ABBAC। हो, यसले गर्दा चाहिँ के हुन्छ हाम्रो ट्र्याकोमा हुन्छ है त। ट्र्याकोमा भन्दा पनि होइन एकदमै इन्फेक्टिभ कज अफ ब्लाइन्डनेस है त। यो पनि धेरै आँखालाई धेरै दुःख दिएको हुन्छ। यो चाहिँ मोटामोटी भाइरसको बुझ्यो। अब आज एलर्जी कन्जन्क्टिभाइटिस, यसमा चाहिँ बुझ्नुपर्ने एउटा के छ भनेपछि एउटा टर्म छ जसको नाम के छ भने चाहिँ भिकेसी छ, जसको नाम के छ भर्नल केराटो कन्जन्क्टिभाइटिस। यो चाहिँ खास एलर्जीको कारणले गर्दाखेरि हुन्छ। जुन अब जुन सिजन आउन लागेको छ, जुन समर सिजन होइन, पानी पर्ने सिजन, समर सिजन, यसमा चाहिँ एलर्जीको कारणले गर्दा चाहिँ कन्जन्क्टिभाइटिस लाग्ने गर्छ, जसलाई चाहिँ के भन्छ भिकेसी भन्छ। मोटामोटी रूपमा चाहिँ तपाईँले के बुझ्नु होला भनेपछि हाम्रो चाहिँ आँखा पाक्ने रोग जुन हामीले कन्जन्क्टिभाइटिस भनेको हुन्छ त्यो म्याक्सिमम् चाहिँ मोटामोटी रूपमा चाहिँ भाइरसको कारणले गर्दा हुन्छ होइन, मोटामोटी रूपमा चाहिँ इकेसीको कारणले गर्दा पनि हुन्छ होइन। तर चाहिँ भाइरसको कारणले मात्रै नहुन सक्ने रहेछ। हेर्नुहोस् त, हाम्रो ब्याक्टेरिया पनि यतिका ब्याक्टेरिया छ होइन, भाइरसमा पनि यतिका भाइरसहरू छ, त्यसरी हाम्रो एलर्जीमा पनि होइन भिकेसी छ। हो, यस्तो यस्तो कुरा चाहिँ हामीले चाहिँ यो जुन यो कन्जन्क्टिभाइटिस छ यसमा चाहिँ थाहा पाउनुपर्छ। त्यस कारणले चाहिँ हजुरलाई चाहिँ होइन आफ्नो आँखा पाकेको छ र आँखामा समस्या भएको छ। अब कन्जन्क्टिभाइटिसको मोटामोटी रूपमा चाहिँ लक्षणहरू के कस्तो हुन्छ भनेपछि यो चाहिँ बेसिकली पेनलेस हुन्छ, तपाईँलाई चाहिँ आँखा चाहिँ त्यति दुख्दैन है त, यसको चाहिँ पेन हुँदैन। तर चाहिँ के हुन्छ भनेपछि तपाईँकोमा चाहिँ के हुन्छ भने चाहिँ एकदमै आँखा चिलाउने हुन्छ, इचिङ हुन्छ, तपाईँलाई आँखा चिलाउँछ होइन, आँखाबाट एकदमै आँसु बग्छ, जसलाई चाहिँ हामी इपिफोरा भन्छौँ है त होइन। त्यस्तै गरेर तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ आँखा खोल्न बन्दैन होइन, अनि अथवा चाहिँ तपाईँलाई चाहिँ होइन बाहिर डे लाइटमा हेर्न बन्दैन, जस्तो फोटोफोबिया भन्छ, यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ। अनि यसमा चाहिँ के बुझ्नुपर्छ भनेपछि ल ठिक छ, भाइरल कन्जन्क्टिभाइटिस त जुन हामीले पहिले भिडियोदेखि बुझ्दै गरेको छौँ, यो चाहिँ मोटामोटी रूपमा चाहिँ यसको लागि त्यति आत्तिनु पर्दैन। यो चाहिँ होइन 6-7 दिन 8-9-10 दिनपछि यो आफै सन्चो भएर जान्छ। तर हामी कहाँ आत्तिनुपर्छ भने चाहिँ ब्याक्टेरिया, अब ब्याक्टेरियल कन्जन्क्टिभाइटिस छ कि तपाईँलाई होइन, अब सासाना बाबु नानीहरूलाई आँखा पाकेको छ तिनीहरूलाई होइन ट्र्याकोमा हुनसक्छ। त्यस्तै गरी हाम्रो चाहिँ मैले भनिसकेँ होइन अप्थाल्मो न्युनेटल होइन न्युनेटल कन्जन्क्टिभाइटिस हुनसक्छ। हो, यसमा चाहिँ हामी चाहिँ डराउनुपर्छ है त। त्यस्तै गरी अर्को खतरा होइन यो कुनै पनि मान्छेको आँखा पाकेको हुन्छ, यसको कारणले गर्दा हुनुपर्छ, यो एकदमै होइन डेन्जर हुन्छ होइन, पछि गएर समयमा उपचार भएन भने यसले आँखालाई धेरै हानि पुऱ्याउँछ। मोटामोटी रूपमा चाहिँ तपाईँ चाहिँ आँखा पाकेको समस्या छ भनेपछि चाहिँ तपाईँ चाहिँ के गर्नु होला, आँखाको डक्टरलाई देखाउनु होला। आँखाको डक्टरको नाम के हो? आँखाको डक्टरको नाम हुन्छ अप्थाल्मोलोजिस्ट हुन्छ है त। उहाँलाई देखाउनु होला र उहाँले चाहिँ तपाईँको आँखा पाकेको के कारणले हो, ब्याक्टेरियाको कारणले हो कि भाइरसको कारणले हो कि एलर्जीको कारणले गर्दा हो कि होइन, तपाईँको आँखालाई हेरेर उहाँहरूले चाहिँ त्यही अनुसारको औषधि दिनुहुन्छ। अब औषधिको बारेमा बुझौँ। यदि तपाईँको आँखा ब्याक्टेरियाको कारणले गर्दा सङ्क्रमण भएको हो भनेपछि यसमा चाहिँ औषधि जस्तै फ्लुरोक्विनोलोन्स भन्ने हुन्छ, त्यो दिनुहुन्छ। त्यस्तै गरी अर्को हुन्छ यदि एकदमै ऱ्यापिडली प्रोग्रेसन भइरहेको छ, निजेरिया गोनोरियाको केस छ होइन, अरू पनि एकदमै सङ्क्रमण भइरहेको छ भने चाहिँ तपाईँलाई के हुन्छ, सेफ्ट्राक्सोन दिनुहुन्छ र अरू होइन टोपिकल आइड्रप्सहरू दिनुहुन्छ, थुप्रै दिनुहुन्छ है त। त्यस्तै गरी भाइरसमा मोटामोटी रूपमा यसलाई ट्रिटमेन्ट चाहिँदैन होइन, तर चाहिँ यसमा चाहिँ माथिकोमा चाहिँ होइन अब एन्टिहिस्टामिन दिनुहुन्छ, त्यसपछि लुब्रिकेन्टहरू दिनुहुन्छ है त। अनि यसमा चाहिँ हाम्रो ट्र्याकोमा जुन एकदमै होइन धेरै आँखालाई सङ्क्रमण गराइरहेको हुन्छ, यसमा चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँलाई चाहिँ टेट्रासाइक्लिन दिनुहुन्छ, त्यसपछि इरिथ्रोमाइसिन दिनुहुन्छ है त। यसमा सेफ स्ट्राटेजी भन्ने हुन्छ है त, यो बुझ्नुपर्छ। त्यस्तै गरी यदि तपाईँको आँखा पाकेको एङ्गुलर कन्जन्क्टिभाइटिस हो ले गर्दा हो भनेपछि अब यसलाई मार्ने चाहिँ अब हामीसँग के छ औषधि इरिथ्रोमाइसिन छ, त्यस्तै गरी हाम्रो जिङ्क अक्साइड छ होइन। त्यसै गरी ससाना नानी बाबुहरूलाई होइन जन्मेको भर्खर 4 हप्ता नहुँदै यस्तो यस्तो आँखामा यस्तो समस्या आयो भने चाहिँ होइन तपाईँको आँखालाई हेरेर होइन डाक्टर साहबहरूले होइन यसमा चाहिँ इरिथ्रोमाइसिनहरू अरू अरू औषधिहरू दिनुहुन्छ। त्यस्तै गरी भएको छ बिकेसी छ भनेपछि यसमा चाहिँ तपाईँलाई चाहिँ होइन एन्टिहिस्टामिन्सहरू दिनुहुन्छ, त्यस्तै गरी मास्ट सेल स्टेबलाइजरहरू दिनुहुन्छ, यस्ता यस्ता औषधिहरू दिनुहुन्छ है त। सो बेसिकली आजको भिडियोमा चाहिँ हामीले के बुझ्यौँ भनेपछि हाम्रो जुन आँखा पाक्ने रोग छ, कन्जन्क्टिभाइटिस छ, त्यो चाहिँ म्याक्सिमम् भाइरलले गर्दा हुनसक्छ, अथवा चाहिँ होइन ससाना बच्चाहरूलाई देखियो अथवा चाहिँ तपाईँको चाहिँ लामो समयदेखि त्यो ठिक भइरहेको छैन भने चाहिँ तपाईँले के गर्नु होला भनेपछि चाहिँ फार्मेसीमा गएर आँखा पाकेको छ औषधि दिनुहोस् भन्ने त्यो भने बिल्कुल गर्नुहुन्न। तपाईँलाई आँखामा जे समस्या छ हस्पिटल जाने, अप्थाल्मोलोजिस्टलाई भेट्ने र उहाँले तपाईँको आँखालाई हेरेर परीक्षण गरेर चाहिँ यो कारणले गर्दा भएको हो कि यो कारणले गर्दा भएको हो कि यो कारणले गर्दा भएको भनेर हेरेर तपाईँको आँखामा साइन्सहरू हेरेर चाहिँ तपाईँलाई औषधि दिनुहुन्छ है त। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। अब यस्तै जानकारी पाउनको लागि होइन र स्वास्थ्य सम्बन्धी केही कुराहरू थाहा पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी थुप्रै यस्तै तपाईँलाई चाहिँ होइन अवेरनेसको लागि चाहिँ तपाईँलाई बुझाउनको लागि यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म बिदा हुन्छु। हजुरहरू सुखी रहनु, स्वस्थ रहनुहोस्। हस् त, धन्यवाद।